प्रश्नको समाधान। हेर्नुहोस्, यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बीमा कम्पनीमा देशभरिका शाखाहरूको जम्मा 1000 जनालाई बीमा अभिकर्ताको तालिम दिएको छ। बजारको प्रतिस्पर्धा अनुसार बीमितको सङ्ख्या बढाउँदै लानुपर्ने हुन्छ। त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक 5 जना बीमा अभिकर्ताको एउटा सानो समूहले प्रत्येक समूह 1 जना रुपैयाँ अभिकर्ताको सङ्ख्या थप्नै पर्ने नीति लागू गरेर अभिकर्ताको सङ्ख्या बढाउँदै लग्यो। हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस्, दिएको के के छ। दिएको 3 वर्ष पहिले अभिकर्ताको सङ्ख्या 1000 थियो है। अब यो प्रत्येक 5 जना अभिकर्ताले 1 जना नयाँ अभिकर्ता थप्छ। 5 जना अभिकर्ताले 1 जना नयाँ अभिकर्ता चाहिँ थप्ने गरिन्छ। यो चाहिँ ध्यान दिएर सुन्नु। 5 जनाले 1 जना थपिन्छ भन्दा यो कति प्रतिशत हो त? एक सयको 1/5% हो। यसलाई चाहिँ सयको 1/5% भनेको 20%। यो कुरा बुझ्नु होला। 5 जना अभिकर्ताले 1 जना नयाँ अभिकर्ता थप्छ भने यसलाई चाहिँ प्रतिशतमा निकाल्नु पर्यो। त्यसपछि समय 3 वर्ष दिएको छ, यहाँनिर 3 वर्ष भनेको छ प्रष्टसँग। त्यसपछि सूत्रानुसार सूत्र के छ? पिटी बराबर 1 प्लस आर बाई 100 को पावर टी। त्यस्तै गरी पिटी भनेको 3 वर्ष, पी भनेको 1000, आर प्लस 1 प्लस are भनेको 20% आएको छ, 20 बाई 100 को पावर 3। त्यसपछि 1000 यो भनेको कति हुन्छ? 1 प्लस 0 पोइन्ट, यसलाई 20लाई 100ले भाग गरेपछि 0.2 को पावर 3 हुन्छ। त्यसपछि यो दुइटैलाई जोड्दाखेरि कति हुन्छ? 1.2 को पावर 3 को 3 नै हुन्छ। त्यस्तै गरी अब यो यहाँनिर यो रिपिट भयो है, यो स्टेपै यहाँ आयो। ल हेर्नुहोस्, यो फेरि सेम स्टेप छ यहाँनिर। त्यसपछि यो 1.2 को पावर 3, त्यसपछि कति छ? 1.2 को पावर 3लाई 3 चोटि गुणन गर्दाखेरि 1.728 हुन्छ। यसलाई चाहिँ हजारसँग गुणन गर्दाखेरि कति हुन्छ? 1728 हुन्छ। अब हेर्नुहोस्, हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या 1728 रहेको छ। अब अर्को प्रश्न छ, 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 200 जना मात्र बजार प्रतिनिधिहरू छन्। उक्त सुरुमा 200 जना बजार प्रतिनिधिहरू छन्। उक्त संस्थाको कारोबार क्षेत्र बढाउँदै लगेपछि हरेक 5 जना बजार प्रतिनिधिहरूको एउटा सानो समूहले एकजना नयाँ बजार प्रतिनिधिको सङ्ख्या प्रत्येक वर्ष थप्नै पर्ने नीति लागू गरे र बजार प्रतिनिधिको सङ्ख्या बढाउँदै लगेको छ। अब 2079 सालको अन्त्यमा त्यस संस्थामा बजार प्रतिनिधिहरूको सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब हेर्नुहोस्, यो मैले व्यावहारिक तरिकाले नि गरेको छु, यसमा चाहिँ दुईटै तरिकाले गरिदिएको छु है। त्यो अघिल्लो प्रश्न पनि दुईटै तरिकाले गर्न सकिन्छ। एउटा के अरे पपुलेसन ग्रोथ तरिकाले पनि गर्न सकियो होइन, अर्को यो व्यावहारिक तरिकाले पनि गर्न सकिन्छ। पहिलो वर्षको वृद्धि दर 78को सुरुमै छ भन्दाखेरि 78 पनि गनिन्छ र 79 पनि गनिन्छ भन्दाखेरि 78 र 79 गरेर 2 वर्ष हुन्छ। यहाँ हेर्नुहोस्, एउटा मैले पिक्चर यहाँ दिएको छु।
2079 सालको अन्त्यमा बजार प्रतिनिधिहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। नयाँ नीति के छ भन्दाखेरि 5 जनाले एकजना नयाँ थप्छ, 5 जना प्रतिनिधिहरूले एकजना नयाँ थप्छ भन्दा सुरुमा चाहिँ 200 छ। सुरुको अवस्थामा 2078 सालको सुरुमै 200 छ है। त्यसपछि के हुन्छ भन्दाखेरि 2078 सालको अन्त्यमा कति हुन्छ त 200 प्लस 200 को 5 है, 200 को मा 200 भागा 5 को दरले चाहिँ के हुन्छ वृद्धि हुन्छ भन्दाखेरि 200 प्लस यो 200लाई 5ले भाग गरेपछि 40 हुन्छ भन्दाखेरि कति हुन्छ 240 जना हुन्छ। पहिला यहाँ 200 जना थियो, अब 40 जना थपेर 240 हुन्छ। त्यसपछि अब 2078 सालको अन्तिममा 240 जना भयो। अब फेरि 5 जना थप्या छ, 5 जनाले एकजना थप्या छ भन्दाखेरि 5 जनाले कतिजना थप्ने भयो त 48 जना थप्ने भयो। त 240 छँदैछ र 48 जना थपेर 288 जना हुन्छ। अब हेर्नुहोस् पहिलो वर्षको वृद्धि दर र नतिजा यसरी छ। अब हेर्नुहोस् थप्ने नयाँ प्रतिनिधिको सङ्ख्या 200 को 1/5 भनेको 40 जना, यसलाई भाग गरेर 40 जना यहाँनिर आएको पनि छ 40 जना। त्यस्तै गरी जम्मा सङ्ख्या 200 छ, त्यसपछि 40 जना थप्यो 240, 5 जनाले एकजना मान्छे थप्ने गरेको छ, त्यसरी बुझ्नु। दोस्रो अवस्थामा यो त 78 को अन्तिममा भयो, अब 79 को जम्मा कति भयो 240 जना भयो। त्यसपछि थप्ने नयाँ प्रतिनिधिको सङ्ख्या 240 को 1/5 भने 48 जना भयो, भनेपछि जम्मा कति भयो 240 प्लस 48 गरेर 288 जना चाहिँ थप्यो। अब यसलाई चाहिँ चक्रीय ब्याजको तरिकाबाट हेर्नुहोस् या वृद्धि ग्रोथ पी भनेको 200 दिएछ, टी भनेको 2 वर्ष छ, 78 र 79। त्यस्तै गरी आर भनेपछि अघि जस्तै 1/5 को 100% है भन्दाखेरि सूत्र अनुसार यो हाम्रो सूत्र भयो। त्यस्तै गरी पी भनेको 200 छ, 1 प्लस are भनेको 20 बाई 100 को पावर 2, 200 1 प्लस यसलाई भाग गरेपछि 0.2 पावर 2 को 2 जस्ताको त्यस्तै छ। त्यसपछि यो दुइटै जोड्दाखेरि 1.2 अनि पावर जस्ताको त्यस्तै, यो पी जस्ताको त्यस्तै। त्यसपछि यो दुइटैलाई गुणन के अरे 1.2 को पावर 2 गर्दाखेरि 1.44 हुन्छ। त्यसपछि यो दुइटैलाई गुणन गर्दाखेरि 288 हुन्छ, प्रतिनिधिको सङ्ख्या 288 हुन्छ। हस् त, धन्यवाद।